Hello, good morning from Damak साथीहरू। अनि बुढा चाहिँ अघि उठेर लुगा के भन्छ गाडी यताउति गर्दै हुनुहुन्छ। छोरा उठेको छैन, म चाहिँ उठेर यहाँ सरसफाइ गर्न लागेको। हामी चाहिँ अब यहाँ आएपछि चाहिँ जहिले यहाँ उपरको माथिको कोठामा बस्छौँ। अनि यहाँ चाहिँ टिनहरू छ कि त्यही भएर कुलर सुलर ल्याएको छ। हाम्रो सामानहरू यता डल्लै छ हो। अनि आज यति धेरै काम छ, त्यही भएर सुरुमा म झाडु लाउँछु, यता सरसफाइ गर्छु, हेर्दै गर्नु होला। मौसमको कुरा गर्नुपर्दा यस्तो छ, घाम लाग्नु थाल्यो, लुगाहरू पनि निकालेको सुकाउनु तर सुक्छ सुक्दैन। हिजो अस्तिसम्म केही थिएन, यहाँ घर बन्नु थालिसक्यो। यहाँ गाडी दिँदै हुनुहुन्छ, यहाँ हेर्नु त यस्तो भइरहेछ। हाम्रो चाहिँ अहिले घाम त लाग्छ जस्तो छ, तर मजाले भएको छ, मौसम राम्रो भएको छ। हिजो अस्तिसम्म थिएन, घर पनि यहाँ पनि बनिसक्नु लागिसकेछ। कति छिटो बन्दो रहेछ हौ घरहरू त। यतातिर चाहिँ मकैहरू कस्तो मजाले अलिक शीतल हुन्छ कि यता, त्यस्तो घरहरू छैन नि त, छिक्ने शीतल। नुमा त पढेको पढेकै छ त नि। अनि आज एक्जाम सक्ने? आम्मा, अनि पो पुरा खुसी भएर पढेको रहेछ त। पहाड जाने अरे हौ, अनि पहाड। अब म झाडुलो यहाँ सरसफाइ गर्छु। छुट्टी नै हुँदा त डल्लै छुट्टी।
नानी नहुँदै सहज नि।
मेरो त नाकभरि पनि घाउ आएको छ, मुखभरि पनि डन्डीफोर। पानी मिसाउँदैन।
पानी परेको परेकै छ माथितिर त बाटो
हिलो होला त्यस्तै।
दाजुको फोनै बिग्रिरहेको छ र किन्नु आउने भन्दै थियो, कहिले आउँछ?
कहिले आउनु नि? मम्मीहरू चाहिँ कहिले जानु हुने हौ घुम्नु?
तिनजुरे कहिले हो?
तिनजुरे उता बसन्तपुर यता त्यो साइडमा पनि अहिले त त्यो उहरू गरेर फोटो खिच्ने ठाउँ त राम्रो बनाउँदै गरेको होला हौ। झन्डाहरू गाडेको उतातिर त्यो बसन्तपुर यस्तो त्यो सिद्ध के के ठाउँतिर लाइनतिर।
राम्रो छ होला हौ।
अब प्रायः धेरै मान्छेहरू नयाँ वर्षमा त घुम्ने हो त, नयाँ वर्ष विशेष त जान्छ। म
के अरे भति?
तोङ्बा मिठो छ? तोङ्बासँग के हो के पो तिते तिते वाचिप्पा।
वाचिप्पा भन्छ, राइनी भन, कुन चाहिँ राइनी भन्छ?
तिते।
सँगसँगै राइनी हो त।
अन्त त्यही राइनी नपाएर मर्ने गरी पकाएर लिएर आयो। यहाँ चाहिँ पाक्दैछ कुखुराको मासु, यो गुन्द्रुक,
भाइको यो
अचार, वाचिप्पा। म चाहिँ यहाँ मासुको लागि टमाटर काट्दैछु। हिजोको रिल्स, हिजोको पनि लाउनु न तपाईँकोमा पनि कस्तो राम्रै आएको छ। म त्यो मैले लगाएको हो, नोटिफिकेसन हेरेकै छैन होला बुढीले के लगायो भनेर।
अनि यो चाहिँ किन अचम्म लाग्छ म।
त्यो म भर्खर उठेको र रिसाए जस्तो देखेर होला। लाइन खासमा चाहिँ लाउँदाखेरि चाहिँ ओरिजिनल कन्टेन्टै लाउनु पर्दो रहेछ कि। उता टोमाटोसँग खेल्दैछ मेरो छोरा त। तपाईँलाई कस्तो अलग्गै निकालिदिनु अलिकति, अनि हल्का ग्रेभी लाउनु पर्छ कि के गर्ने?
कस्तो पकाउनु लाग्छ।
टुटी, यसले के गर्दैछ? हाम्रो नुमा छोरी चाहिँ यस्तो काकाले के भन्छ चाउचाउ किनिदिन्छु भनेको कि, अनि चाउचाउ खानु पाउँदैन भनेर सोध्नु कि सोध्नु भनिरहेको छ अघिदेखि। सोधी भन्नु पऱ्यो भनेको भनेकै छ। तरकारी पनि उम्रो है। नुमासँग भात खानु अब है।
टमाटर टिपेर ल्याएको, काँचो काँचो छोडेको अघि टिपेर ल्याएँ।
आमालाई सोधेर ल्याएको भन्दै थियो त नि। भात नखाने तिमीहरू? Three siblings.
साथीहरू हामी चाहिँ खाना खाएर बसेको, अब चाहिँ बजार जाने, त्यही भएर अनुहार लिपपोत गर्नु पर्यो। बाबुलाई चाहिँ छोडिराखेर जान्छु मलाई तुम्बासँग। एकदमै काम छ कि मेरो, एनसेल सेन्टरहरूतिर जानुपर्ने छ हो, मेरो सिमहरू मिलाउन ओर्न, अनि त्यसको लागि जानुपर्ने छ। हेर्दै गर्नु होला। म चाहिँ रेडी भएर निस्किँदै गरेको। मेरो बुढा छोरी मान्छेभन्दा पनि बेसी सिँगारिन्छ। टमाटर यस्तो मजाले फल्दो रहेछ यहाँ पनि। कहाँ पस्यो पस्यो है फेरि मान्छे। मेरो चाहिँ अल इन वान। यो चप्पल फाटेपछि मात्र किन्छु नयाँ म। अब यो चुरा मलाई कस्तो राम्रो लागेर किनेको, कस्तो लाउनु सजिलो छ। हरायो हरायो मान्छे। अब साथीहरू अब चाहिँ हामी चाहिँ जाने। छोरा चाहिँ मेरो उसको तुम्मासँग सुताइराखेर हिँडेको। हामी चाहिँ काम छ कि एनसेल सेन्टरहरूतिर, त्यही भएर हो। यहाँ सबै भाडामा लाउनु भएको छ। यो चाहिँ यतापट्टि हो कि पारिजात चौकहरू, लोकेसनमा देखाउनुहुन्छ। तर हामी चाहिँ जाँदैछौँ अहिले। यस्तो गर्मी छ अहिले त, आम्मामा, यहाँ त दिउँसो शीतल रहेछ होइन। हिजो हामी आउँदाखेरि शीतलै थियो, उता इटरी चाहिँ यस्तो गर्मी थियो, जामहरू पनि, जाम भन्दा पनि त्यो धेरै भिडभाडले पनि होला। अहिले हेर्दा त यस्तो गर्मी छ दिउँसो त, फेरि 2 दिन भयो अरे हौ गर्मी भएको ज्यादा। हामी चाहिँ सुरुमा चाहिँ साथीहरू तल एनसेल सेन्टर जान्छौँ होला, आकाशे पुलदेखि पतेर कि कसो भयो त्यो जस्तो लाग्यो।
अँ।
अब त्यता छ कि छैन नि, पहिला हामीले त्यहाँ गर्दा त अब गएर हेर्छौँ त्यहाँ छ कि छैन। सित्रा पाउँछ कि यहाँ चाहिँ तर अब पछि जाँदा त म 1 केजी सित्रा पनि लिएर जान्छु।
हेर।
चटनी खान कस्तो राम्रो।
घामले गर्दा कि मान्छे नभएको के हो है?
कसरी मान्छे छैन, यत्रो मान्छे देख्नु न। हेर्नु त बुढा, धोको न धोको कस्तो राम्रो देखिन्छ। हिजो कस्तो धुलो टाँसिएको थियो, आज कस्तो क्लियर देखिँदैछ। हाम्रो चाहिँ अहिले यहाँनिर एसबिआई ब्याङ्कतिर पनि कामहरू छ, अनि त्यो कामहरू सबै सक्नुपर्ने छ। अब आउँदा चाहिँ आएको छुट्टीमा, अब अर्को छुट्टी त कहिले मिल्छ थाहै हुँदैन। यता चाहिँ दमकको डिम्याक्स फिल्म हलहरू
एकतर्फी पार्किङ छ कि के छ हाम्रो ठाउँ नि? एकतर्फी पार्किङ हो,
रहेछ के अरे।
तलपट्टि त पार्किङै छैन अनि।
औ गर्मी। यो चाहिँ हाम्रो प्यारो दमक बजार। पहिला पहिला त मलाई पनि कस्तो लाग्थ्यो दमक भन्ने ठाउँ, अहिले त कस्तो राम्रो लाग्छ। यताको रुखहरू चाहिँ सबै काटेर अहिले चिल्लै नाङ्गै बनाइरहेछ। तपाईँले त खुब मनपर्छ नि दमक। सो हामी चाहिँ अब यो चाहिँ आकाशे पुल हो दमकको, यहाँदेखि चाहिँ उता जान्छौँ हामी चाहिँ अलिक परतिर जस्तो लाग्यो कि छेउछाउ नै पो छ
तल नि, तल हो नि,
जस्तो चाहिँ लाग्यो कि खै अब कता हो कता नि हो। 2-3 साल भयो त्यहाँ गएको।
ए तल हो त्यस्तो लाग्छ मलाई।
ऊ अगाडि हो, ऊ यहाँ अगाडि यहाँनिर छ क्या, यहाँ एनसेल खै के भन्ने। हाम्रो चाहिँ पालै आएको छैन। टोकन देखाइदिनु,
64 छ।
Token number 64। साथीहरू एनसेल सेन्टरमा चाहिँ 5 मिनटको मात्र काम रहेछ कि। अनि जस मेरो चाहिँ पहिलाको चाहिँ मेरो ई सिम थियो, फोनमा एड भएको सिम, अनि अहिले चाहिँ मैले त्यसलाई फिजिकल सिम निकालेको। कस्तो छिटो अनि ऊ पनि रहेछ, त्यस्तो धेरै ऊ पनि लाग्दैन रहेछ, 100 रुपियाँ लाग्यो। अनि धेरैले त के भनौँ, मलाई सोध्नु भएको थियो कतिले होइन, टिकटकमा त गायब नै हुनुभयो भनेर। साथीहरू मेरो चाहिँ सिमहरू ब्ल्याङ ब्लुङ कहाँ के भएको थियो, त्यसै कारणले म टिकटक चलाउनु पाएको थिइनँ। अब भरेतिर बनाउँछु, अनि बन्यो भने चाहिँ टिकटक झ्याप्पै बुढाबुढीको टिकटक आउँछ। अब टिकटकमा चाहिँ भरे बनाउनु पर्ने छ मेरो चाहिँ। अनि सिमहरू चाहिँ झिकेर हिँडेको। अब हामीले चाहिँ अब काम यता एनसेलको चाहिँ सक्यौँ। अब ब्याङ्क चाहिँ मेरो चाहिँ होइन, बुढाको चाहिँ ब्याङ्कमा काम छ। अनि पहिला कहिले जमानामा खोलेको नेपालको ब्याङ्क, त्यो एसबिआईको ब्याङ्कमा त्यहाँनिर बुझ्नु जानुपर्ने छ अरे कि। सो हामी चाहिँ अब त्यतातिर जाँदैछौँ, यता दमक बजार हुँदै। तर पुरा गर्मी छ, आमामामामामामा गर्मी त कति हो कति, बाफ्रे बाफ्रे बाफ्रे। वान साइड पार्किङ भन्छ, खै कता राख्ने त अब, पार्किङै खाली छैन जस्तो छ। सिटी बाइक, सिटी बाइकहरू। मैले चाहिँ थ्रेडिङ पनि गरेँ साथीहरू, तर सानो भयो नि बुढा, ठिकै हो।
ठिकै छ त।
मैले चाहिँ थ्रेडिङ गरेँ साथीहरू, यहाँ नोई बहिनीले गरिदिनु भयो। अनि बुढाको चाहिँ 2000 कतिमा खोलेको अरे तपाईँको खाता?
17 कि 16मा, 16मा
2016 कि 17मा भर्ती लाग्ने बित्तिकै खोलेको होला एसबिआईको, त्यसमा 2000 पैसा छ अरे त्यो।
भर्ती लागेर एक साल कि 2 साल पछाडि, 2 साल पछाडि हो।
त्यसपछि चाहिँ अनि त्यो चाहिँ अब फेरि 2000 रुपियाँ छ अरे, त्यसमा चाहिँ अब एक्टिभेट गरेर चलाउँदा हुन्छ अरे, त्यही भएर अहिले गर्नुभएको छ।
2000 रुपियाँ रहेछ त्यसमा पनि।
केवाइसी के अरे त्यो गर्नुपर्ने रहेछ, अपडेट गर्नुपर्ने रहेछ बुढाको।
अनि ऊ पनि चाहिँदो रहेछ नि त, राष्ट्रिय परिचय पत्रको त्यो पत्र क्या।
अनि अहिले चाहिँ हामी चाहिँ अब एटिएममा पैसा थिएन, त्यही भएर अब नयाँ बहिनीकोमा थ्रेडिङ गरेर फर्किँदैछु। मेरो छोरा अघि उठिसकेको छ साथीहरू, अघि उठेर उसको तुम्मासँग त्यहाँ तल किचनमा के गर्दै थियो, उसको फुपू पनि गएको छ कि त्यतै। अनि अब पैसा नभएपछि त, एटिएम नभएपछि त सपिङ गर्ने पनि कुरा आएन, त्यही भएर अब घरतिर प्रस्थान हुँदैछौँ हामी। साथीहरू हिजोको चाहिँ भिडियो मैले चाहिँ इन्ड गरेको रहेन रहेछु, सो हिजोको भिडियो चाहिँ म आज इन्ड गर्दैछु। Thanks for watching, bye. साथीहरू हिजोको चाहिँ भिडियो मैले चाहिँ इन्ड गरेको रहेन रहेछु, सो हिजोको भिडियो चाहिँ म आज इन्ड गर्दैछु। Thanks for watching, bye.